2025 मार्च।
चाहिँ हामी सपिङ गर्न जाँदैछौँ फ्यामिली। हुन्छ
खासै भन्दाखेरि पछिको
आमाले पनि हेर।
साथ सपोर्टहरू
यसरी यसरी हातबाट हातबाट।
नमस्ते नमस्ते नमस्ते। आज 2025 मार्च 16 तारिकको दिन। आजबाट हामीले यो भण्डारी फ्यामिली भन्ने युट्युब च्यानलमा हाम्रो डेली फ्यामिली ब्लगहरू अपलोड गर्ने गर्छौँ। यो हाम्रो फ्यामिलीको मेमोरीको लागि पनि हुनेछ र हजुरको साथ सपोर्टहरू पनि दिनुहोला है, र हाम्रो च्यानलहरू पनि सब्सक्राइबहरू गरिदिनु होला।
Hello guys, good morning.
Good morning. ल,
आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ फ्यामिली लिएर।
हामीहरू सपिङ गर्न जान लागेको चाहिँ
हेलो भन्दै छु।
घरको खानेकुराहरू सकिएको थियो, त्यही लिनको लागि।
हेलो भन्दै। त्यस्तो जाडो छैन है,
आज जाडो छैन, तर पानी पर्ने छ दिउँसोमा चाहिँ, अहिले चाहिँ ठिकै छ।
पानी परेन।
अब चाहिँ जापानको जाडो पनि सकिए जस्तो छ।
बेबी म्याउ कहाँ छ नि?
बेबी कहाँ जाने अरे हामी, ल भनिदेऊ। पानी रहेछ त्यहाँ, आज पानी परेको थियो कि सानो?
ट्रेन कताबाट आउँछ नि फेरि?
यता हेलो भनिदेऊ नि सबैलाई।
मम्मीको टिकट कहाँ छ देखाइदेऊ। मम्मीको टिकट खोइ, मम्मीको टिकट खोइ छोरी। पक्नुस् पक्नुस् भन त एकचोटि, पक्नुस् पक्नुस् भन त। फेरि दादालाई पक्नु त पक्नु त भन त। आज बिदाको दिन भएर पनि बाटो त पुरै खाली छ है यो त।
खाली छ आज त अब आइतबार भयो, अलिक ढिलो हुन्छ नि त। यस्तो हाम्रो यहाँ घर नजिकै ट्रेनको लिक पनि छ यहाँ,
मेरो छोरीलाई फेरि ट्रेन कति मन
ट्रेनहरू जान्छ होला। यो यता पार्क छ, पछि यो पार्कमा साकुरा फुलेपछि यो पनि देखाउँला।
ए स्कुलको बलुन
चाहिँ यहाँ पानासोनिकको ठुलो फ्याक्ट्री छ यहाँ,
पख न, यताबाट जानु कता, यहीँबाट जानु।
यस्तै छ। हुन्छ।
हजुर,
आज कस्तो लागिरहेको छ त फर्स्ट ब्लग हाम्रो है?
एकदम रमाइलो लागेको छ।
छ
सबैले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी आजबाट युट्युब च्यानल बनाउँछौँ।
सबैजना हामी त बिगिनरहरू हो, खासै केही पनि थाहा छैन है। यो चाहिँ अब खासै भन्दाखेरि हबीको लागि यसो बनाऊँ भनेर, अब पछिको मेमोरीको लागि पनि हुन्छ। सानीले पनि पछि हेर्छिन्, यिनलाई पनि मेमोरी हुन्छ।
मेरो चाहिँ हल्का ढाड दुखेछ। सानो बेबी यता हेर,
सानी, हामी अब कता जाने भनिदेऊ?
ट्रेन कताबाट आउँछ छोरी भनिदेऊ।
हाम्रो बेबीको
चाहिँ गेम्बुसुपा अलिकति टाढा छ, त्यही भएर बिहानै चिया खाएर हामी फ्यामिली निस्क्यौँ। बेबी यता हेर, मेरी छोरीलाई ट्रेन कति मनपर्छ। सानो यता हेर त बेबी, टिकटक बनाउने यता हेर,
बेबी आफ्नो आफ्नो टिटिटमा बसेर हिँडेछन्।
टिकटक बनाउने यता हेर।
बेबीले आफ्नो पर्सनल दुईटा ड्राइभरहरू राखेकी छन्, पालै पालो गरेर चलाइदिने है बेबी।
हामी चाहिँ भित्रभित्रको बाटो हिँडेका छौँ, खासै गाडीहरू आउँदैन।
शान्त छ यता बस्न ओर्न त्यही सिटी एरियाभन्दा अलिकति बाहिरपट्टि छ।
जापानिज आमाले पनि हेर्नुभएछ यिनीहरूले मोबाइल किन यसरी लिएछन् भनेर। सानो चरी कसरी कराछ नि भनिदेऊ, चरी कसरी कराछ, चरीलाई कसरी उडाउँथ्यौ नि तिमीले? अलिअलि बोल्ने भए पनि क्यामेरा अगाडि राखेपछि मेरी छोरी झन् च्याप्पै बोल्दिनन्।
उसलाई क्यामेरा राखेपछि के बनाएको छ नि हेरिहाल्नुपर्छ।
हेरिहाल्नुपर्छ। धन्न अहिले हिँडेकी छन् र त्यो मोबाइल। हामी चाहिँ अझै हिँड्दै हिँड्दै छौँ। म त हिँड्नै नसके जस्तो भयो क्या, पछाडि पछाडि भएँ। अगाडि आउँछु है सानो,
हिँड्न नसके दिदी चलाएर हिँड्दा छोराको गाडी चलाउन,
म झन् गाह्रो हुन्छ।
छोराको गाडीमा
छोराको गाडीमा म आफै बस्न पाए पो सजिलो हुन्थ्यो।
नेपाली रेस्टुरेन्ट पनि रहेछ, पछि यहाँ पनि आउँछ।
रेस्टुरेन्ट पनि छ। यो चाहिँ मैले चिनेको दिदीको रेस्टुरेन्ट हो। यताबाट जा, यहाँबाट जा,
ए यहाँको पार्कमा
यता हो पार्क। हामी चाहिँ यहाँ पार्कमा आएका छौँ। छोरालाई बाहिर निकालेपछि एकछिन पार्कमा खेलाऊँ भनेर हामी पार्कमा आयौँ।
पार्कमा जानु मन लाग्यो नि। ए दिदीलाई हेर्दा है त कसरी जान्छौ नि, कहाँ जान्छौ? ए ल
मम्माको हात समात्ने ल आउँछ नि। हावाले पात हल्लायो, रुख हल्लायो। पिङ खेल्छ, पिङ खेल्छ, पिङ खेल्छ, पिङ चाइ चाइ बाबु गर्छ लाउ चाइ चाइ खेल। चाइ चाइ मम्मा आप्पा कसरी खेल्ने? यहाँ पास छ नि है।
आज सानीलाई पार्कमा खेल्ने जस्तो छैन, किनभने पानी परेको भएर हिजो दिनभरि राति पनि पानी परेको थियो, त्यही भएर पार्कमा पनि पानी जम्मा भएको छ। उसलाई यो स्लाइडहरू पनि खेल्न मन लाग्ने, तर पनि आज खेल्न नपाएको भएर अलि पिर माने जस्तो गरेको छ। के भएछ नि सानो आज?
रहेछ उसले चरी देख्ने बित्तिकै चरी उडाउने हो भन्ने छ उसलाई। उसलाई आफूले भनेको ठाउँमै जानुपर्छ। कहाँ जान्छ सानो तपाईँलाई? ए उसलाई आज मन छैन यता। हात घोडा गर्छौ? ल गर हात घोडा। सधैँ यो घर नजिकभन्दा अलिक टाढापट्टिको पार्क हो। उसलाई घर नजिकको सानो छ त्यो ऊहरू पनि, सिँढीहरू चढ्न पनि आफै सक्छ। यहाँ चाहिँ अलिक हल्का रहेछ। यो नयाँ ठाउँमा, नयाँ भन्दा पनि यहाँ यो सुपाको नजिकै थियो यहाँ पार्क, यहाँ लिएर आएको। उसको लागि चाहिँ नयाँ हो यो। यसलाई यो खेलाउनु पर्यो।
फोहोर लागेछ मान्छेलाई त यस्तो
नचलाऊ है अब, त्यस्तो चलाउनु हुन्न, नचलाऊ है।
फोहोर लाग्यो। केही लिएर आएको छैन, रुमाल पनि तिमीलाई। अब बाबा जान्छु है,
अब जाम त नि हिँड, अब सामान किन्न जाने, अब
ल जाऊँ जाऊँ, पानी पर्न सक्छ 11 बजी आँटेको पानी पऱ्यो भने
जाम त हेर न, नजाने भनेर।
आउँछ नि गाडी काका तिमी यहाँ खेल्थ्यो। यसले हा गरेको हेर न, यसले कस्तो हा गरेको हेर न, यसलाई हा गर्छ के रहेछ नि चरी, चरीलाई हा गरेको के हो?
ल र छोरो ल
ए चरी रहेछ।
ल हिँड त नि, सामान किन्न जाम अब पसलमा जाम। लिफ्ट चढौँ ल नि हामी लिफ्ट चढ्ने छोरी। पानीमा किल्चिन्छ कि छोरोले?
एकचोटि भयो
डर।
कस्तो भएको है, यस्तो हुन्छ। अब के खेल्थ्यो, हतगोडा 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 ड्याडीले गराइदिन्छ है। ड्याडीले के हा गरेको के हुन्छ, हतगोडा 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 भन्छ नि, यसरी हतगोडा भन्ने कसरी अरे हतगोडा।
पानीमा टेकिन, पानीमा पानीमा।
पानीमा आएको थियो पानीमा टेक्ने है।
चरीलाई हा हा भनिछिन् भन्ने सानोले।
के रहेछ मान्छे यस्तो रहेछ हेर, यताखेरि आज अब यहाँ पनि रहेछ है, यहाँ पनि छ है। ल यो चाहिँ एलिफेन्ट हो कान्छी, हात्ती, हात्ती हो नि।
कसरी कराउँछ अरे छोरी एलिफेन्ट? कसरी कराउँछ अरे भनिदेऊ त, भनिदेऊ त, भनिदेऊ कसरी कराउँछ छोरो?
यता यहाँ पनि छ। यस्तोमा के कान्छीले मम्मीमा
मैले देखेकै छैन मेरो छोरीलाई। मा
मम्मीमा भन्ने हो।
मा
छोप्पिन्छ है है यसरी बाबा मम्मी यता
अब माउ गली छिन्।
माउ गर ल, माउ गर्छन् सानोले माउ
ल फेरि माउ देखेँ माउ।
कस्तो हुन्छ ए भयो ल भयो त नि ड्याडीलाई फोहोर लाग्यो।
यसमा जान्छ हो
ल यसमा चाहिँ ल यसरी हिँड्ने हो, यसमा त
ल हिँड।
यसरी हिँड्ने है। यता रे ड्याडी है, कस्तो रमाइलो हुन्छ है।
उता रहेछ क्या बाबु खेल्ने जस्तै पार्क सानो, चिप्लेडीहरू त सानो, ठुलो रहेछ।
ल ल
सानो माउ गर्ने अब त ल उताबाट माउ गरौँ। यो पर्बु।
अहिले जापानमा यो सबै यो साकुरा जापानको नेसनल फ्लावर, यो अब फुल्ने क्रममा छ। अबको एक हप्ता 10 दिन मात्रै हो झपक्कै फुल्छ साथीहरू, एकदम राम्रो। हामी चाहिँ आज यो जापानको सस्तो सुपा, सबै साथीहरूलाई थाहा पनि होला जापानमा बस्ने साथीहरूलाई, यो ग्योमु सुपा भन्छ यो। यसमा सामानहरू धेरै नै सस्तो हुन्छ, ग्रोसरीहरू। त्यही पनि यो अझ शनिबार आइतबार चाहिँ यहाँको चाहिँ बिदाको दिन। यहाँ तरकारीहरू यिनीहरूमा सेलहरू पनि लागेको दिनहरू पनि हुन्छ। आज के कस्तो छ हेरौँ। सेल लागेको पनि होला सायद। यो यसरी सेल लागेकोहरूलाई चाहिँ बाहिरहरूमा राखेर स्पेसल प्राइस भनेर यो चाहिँ डेलीको स्पेसल प्राइस भनेर राखेको हुन्छ है। आलुहरू, गाजर।
यो राखौँ जतिखेर नराख, त्यो सस्ताले होला।
बुढीले के लिन गएछन्, के लिएर आउँछिन् है त? मलाई लाग्छ केही पनि नलिआउँछिन् यिनले। यिनलाई सुप्पामा लिएर हिँड्यो भने रलमा लिएर एउटा केही किन्न नि टाइम लगाउँछिन् यिनले धेरै। हेर्नु है, हेर्नु है, हेर्नु है, हामी हेरिराखौँ यहाँ। यस्तै फलफुलहरूको साइड डिपाटो यो चाहिँ एउटा टमाटर चाहिँ लिएर आएन है। यहाँ एउटा मुलाको प्राइस हेर्नु न साथीहरू, 280। यो ट्याक्स, यो ट्याक्स बिना। हेर्नु न साथीहरू, यो धनियाँको प्राइस हेर्नु ल। धनियाँ हेर्नु यति छ यो, चारवटा छ होला। यसको 321 हो ट्याक्स सहित। हेर्नु साथी, यो सी फुडको कर्नर, जापानिजहरूले खाने यो गङ्गटा माछाहरू छ। सबै समुद्रको माछा खान्छ यिनीहरूले। हामी नेपालीहरू धेरैलाई मन नपर्न सक्छ। म चाहिँ जापान आएको पनि धेरै भएको भएर मलाई चाहिँ मनपर्छ। फेरि अब
ल अर्को ल्याउनु, अर्को त्यहाँ तलबाको ल्याउनु।
नेपालीलाई मन पर्दैन, त्यही भएर खासै खासै त्यति खाइँदैन। के छ अर्को?
यस्तै स्याउ
छ चेन्ज गर्नु पर्यो अरे। यस्तो ल्याएन साथीहरू। यसलाई चाहिँ जापानिजमा इका भन्छ, स्क्विड। यो चाहिँ यसरी सबै कुरा खान्छन् यिनीहरूले। नेपालीहरूलाई देख्दै उ लाग्न सक्छ। यसलाई हेर्नु, यो अक्टोपसी, यसलाई हेर्नु त, अक्टोपसहरू पनि। बाबा भनेर बसेछ सानोले। सानो, मम्मी कता जानुभयो? मम्मीले एक्लै छोडेर हिँडिदिनु भएको यता खै? यी मम्मीले छोडेर जानुभयो तिमीलाई।
दाइ भेट्नु भयो। ए नेपालीहरू त अहिले त हाम्रो जता पनि भेट्नुहुन्छ। यहाँ नेपालीहरू भेट्नु भयो, यहाँ सामान किन्न आउनुभयो रहेछ।
अम्मै के आयो नि, के आयो बाबा भन त, के आयो, के आयो छोरी, के आएको?
फर्किन लाग्यो साथीहरू, फेरि पानी परिहाल्यो।
अम्मै बिगिन मेरी छोरी, के आयो भन न, के आएको? पायो ल्याउनु त छाता
छाता ओढ्नै पर्ने बनाइहाल्यो त पानीले त एकैछिनमा। के आयो रे सानी?
के आयो नि, पायो पायो,
पायो। के आएको यस्तो?
के आयो फेरि भनिदेऊ त, छाता हो।
ए ओढ्नु पऱ्यो मान्छेलाई भिजेपछि यहाँ झ्याउ लाग्यो।
के आयो
यस्तै पानी परिहाल्यो साथीहरू, अब दगुर्न पऱ्यो। सामान के के किनियो अहिले घरमा गएपछि हेर्नु पर्ला है त।
त्यो फेरि काटेर लाउनु त,
ल बल्ल बल्ल आयो पानी परेर बिचमै यत्रो सामान लिएर आएको छौँ। अब यसलाई मिलाएर राख्नु पऱ्यो। यहाँ देख्दाखेरि यस्तो भएको छ। यस्तै सामानहरू किनेर लिएर आयौँ, यत्रो लिएर आएका छौँ। आफै मिलाएर राख्नुपर्छ, जे पनि फ्रिजमा हाल्ने हो भनिदिन्छन्। अनि फ्रिज खोलेर आफै हाल्न लाग्छन्। के हाले के हौ
त्यो त होइन के अरे कान्छे, चिनी फ्रिजमा हाल्छ।
यस्तो नराख्ने सामान सबै सबै फ्रिज भरिदिने हो भन्ने छ मेरो कान्छीलाई। ल के अरे के हौ, ल ल भरियो, ल अब लगाइदेऊ, अब फ्रिज लगाइदेऊ सानी। लगाइएन लगाइएन यो
गेमु सुप्पा गरेर आएको सानी सुती भर्खर उठेर माछा खान दिएको, खाना के गरिछन् फेरि, तर खान्छन् जस्तो नलाएर यहाँ पानकेक बनाउन रेडी बनाएको छु मैले। यो पनि खाना त खान्न नि, बनाउनु मात्रै हो, केही खान्नन् कि फेरि सानो त खान्छ कि के गरिन् पनि। बुढो छोराले खायो।
खाना खान लगाइछन्।
यहाँ यता फेरि खाजा खाँदैछिन् छ्यानीले, खाइछिन्।
ल सानी ल खान्छिन्। ए ल ल ल कसरी आफै खान्छ? ए यो खान्छ, ल यस्तो खान्छ। यी बाबाले खाने। ल ल अब सानीको, अब सानीको पालो,
मम्मालाई खाइ, मम्मालाई खाइ। ए होइन बाबुले खाऊ, मम्मा नखाने।
पहिला सानीको। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबैजनाले माया गरिदिनु होला, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you so much for watching.
Watching फ्यामिलीको साथ सबैभन्दा खास।
फ्यामिलीको साथ सबैभन्दा खास। Bye bye.